हेलो साथीहरू, नमस्ते, कोन्निचिवा। सदा चाहिँ हजुरहरूमा आज उपस्थित भइसकेको छु। आज पनि म आज चाहिँ हामी हिरागानाका रुल्सहरूमा जानेछौँ साथीहरू। हामीले काताकानाका रुल्सहरूमा जानेछौँ। काताकाना हामीले पढिसकेका छौँ साथीहरू। काताकानाका 46वटा शब्दहरू पढिसकेका छौँ। हिजो डे 10 मा हामीले या you यो सरी वावन भन्ने पढेका थियौँ। वा ओन वावन भन्ने पढेका थियौँ साथीहरू है। अब चाहिँ आज हामी काताकानाका आज चाहिँ अब रुल्सहरूमा जानेछौँ साथीहरू है। काताकाना रुल्सहरू है त साथीहरू है। आज चाहिँ हामी काताकानाका रुल्सहरू पढ्नेछौँ है साथीहरू, एकदम ध्यान दिनु होला। त्यही हो, हामीले हिरागानाका रुल्सहरू जसरी पढ्ने त्यसरी नै पढ्ने हो, सेम सेम हो, फरक छैन। एक नम्बरमा छ तेन तेन। तेन तेन भनेको के हो त साथीहरू? हामीले भनेका थियौँ तेन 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 हामीले हिरागाना पनि पढेका थियौँ, सेम सेम हो, सेम हो। तेन तेन भनेको यस्तो शब्दलाई के भन्छ त? तेन तेन भन्ने गर्छ है। यस्तो शब्दलाई, यो शब्दलाई तेन तेन भन्छ है त साथीहरू, एकदम ध्यान दिनु होला। अब तेन तेन हामीले जसरी हिरागानाका शब्दहरूमा लगाएका थियौँ त्यसरी काताकानाका शब्दहरूमा लगाइन्छन्। अब हजुरलाई म चाहिँ कुन कुन शब्दहरूमा तेन तेन लाग्छ भन्छौँ। तेन तेन लाग्ने जसरी हामीले हिरागानाका चारवटा शब्दहरूमा तेन तेन लगाएका थियौँ त्यसरी काताकानाका चारवटा शब्दहरूमा तिनै शब्दहरूमा लाग्नेछ। हजुरहरू एकदम ध्यान दिनुहोला। आज दुईटा पढ्नेछौँ, दुईटा हजुरलाई म भोलि भन्नेछु। कुनमा तेन तेन लाग्छ त? पहिलो छ, हेर्नु त एकदम ध्यान दिएर। पहिलो छ का, कि, कु, के, को। यो चाहिँ काताकानाको का के कु के को है। अब हामीले तेन तेन सेम ठाउँमा लगाउने हो जसरी हामीले हिरागानाका लगाएका थियौँ। तेन तेन लागेपछि अब यो के भयो त? गा, गी, गु, गे, गो। ल है त साथीहरू, का के कु के कोमा तेन तेन लागेपछि गा गी गु गे गो भयो है। त्यसरी हामीले हिरागाना पनि पढेका थियौँ। यो चाहिँ काताकानामा पनि सेम रुल हो, सेम नियम हो, तर शब्दहरू मात्रै फरक भनेर हामीले पढिसकेका छौँ। यी शब्दहरू पनि एकदम ध्यान दिनु होला। अब दोस्रो शब्द चाहिँ के छ भन्दाखेरिमा एक त का कि कु के कोमा तेन तेन लागेपछि गा गी गु गे गो भन्ने गरिन्छ है त। काताकानामा पनि सेम हो। अब चाहिँ दोस्रोमा चाहिँ सा तलबाट माथि लैजाने है, सी सु से माथिबाट तल ल्याइदिने है त। सो पहिला त का के कु के कोमा तेन तेन लागेको छ साथीहरू है। अब सा सी सु से सोमा है त। पहिला त का के कु के कोमा लाग्यो, अहिले चाहिँ सा सी सु से सोमा, सा सी सु से सोमा पनि तेन तेन लाग्दो रहेछ त। सा सी सु से सोमा तेन तेन लाग्दाखेरि यसलाई के भन्छ त? जा जी जु, जे, जो। अब सा, सी, सु, से, सो लेख्यौँ अनि तेन तेन लगाइदियौँ हामीले, जा, जे, जु, जे, जो भयो है त। एकदम ध्यान दिनु होला, सजिलो छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन साथीहरू है। आज यी दुईटा शब्द मात्र पढ्नेछौँ हामी, चाहिँ दुईटा शब्द भोलि पढ्नेछौँ। अब सजिलो छ साथीहरू। अब हामीले काकी कुकीको त हामीले लेखेका थियौँ। तेन तेन भन्ने शब्द तेन तेन लागेपछि कालाई गा भन्छ, सालाई जा भन्छ भन्ने हामीले आज पढ्यौँ। भोलि यसरी अगाडि बढ्नेछौँ। हिरागानामा त हामीले पढिसकेका छौँ, सेम नियम हो, फरक केही पनि छैन। अब हामीले का हेर्नु त, काताकानाको का कि यसरी लेख्ने भनेका थियौँ, कु यसरी लेख्ने भनेका थियौँ, के यसरी लेख्ने भनेका थियौँ है त साथीहरू। अलि तल लामो पारेर यसलाई यसो गर्ने भनेका थियौँ, के को चाहिँ यसो भनेका थियौँ, का कि कु के को भयो है साथीहरू। अब हामीले यो तेन तेन चाहिँ हर शब्दको माथि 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 शब्दै थप्दै जाने है त। थप्दै जाँदाखेरि यसलाई गा भन्छ, गा गी गु गे गो भन्ने भनिन्छ है त साथीहरू। त्यसपछि सासी पनि त्यही हो, हजुरले पहिला सा लेख्ने, त्यसपछि तलबाट माथि जाने सी लेख्ने, दुईटा तर्क जानुपर्छ सी, त्यसपछि सु पनि यसरी लेख्ने हजुरले, सु से लेख्ने, से सो, सो चाहिँ माथिबाट तल ल्याएर यस्तो गरिदिने है त। सा सी सु से सो लेखिसकेपछि अब सेम ठाउँमा माथि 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 तेन तेन थप्दै जाने, तेन तेन लगाएपछि यसलाई जा जी जु जे जो भन्दो रहेछ है त साथीहरू। त्यस्तो अप्ठ्यारो केही पनि छैन हजुरहरूले। अब काकी कुकीको त सासी सुसे सो पढिसक्नु भएको छ। अब चाहिँ तेन तेन कसरी लगाउने भन्ने कुराहरू पनि हजुरले बुझिसक्नुभयो होला। एकदम माथि माथि लगाउने, अनि त्यसपछि काकी कुकीकोमा तेन तेन लगाएपछि गा गी गु गे गो हुन्छ है त साथीहरू। अब सासी सु से सोमा तेन तेन लागेपछि जा जी जु जे जो हुन्छ। ल आज यति दुईटा शब्दहरू मात्र साथीहरू, दुईटा शब्दहरू भोलि पढ्नेछौँ। आजलाई बिदा हुन्छु साथी, बाई बाई, सायोनारा, धन्यवाद।